एग्रिमेन्टमा एकै दिन सक्नु है भनेर लेखेको थिएन, एकै दिनमा सक्यो। रिसाउनुहुन्छ कि डर पो लाग्यो?
अब के हुने भयो त?
हो त्यो त नि।
ल है।
अनि अचम्मै काम भयो, मान्छेले सोच्दै नसकेको काम भयो। आजै भत्काएर आजै यत्रो चाहिँ नि 2 फिट तल 6 फिट माथि, त्यता त 9 फिट माथि वाल उठ्यो। त्यो पनि होइन टिएलओको सबै व्यक्तित्वहरू, यो महादेव चोकभित्रको व्यक्तित्वले यसो गर्दाखेरिमा अनि रिसाउँदैनन् मान्छे।
सम्पूर्ण सबैमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि सम्पूर्ण सबैमा स्वागत गर्दछु दर्शकवृन्द। यो चाहिँ अहिले चाहिँ म यो ठ्याक्क धरान 15 को महादेव चोकको अलिक तलतिर छु। यो चाहिँ तिनतिरको बाटो छ कि दर्शकवृन्द, यहाँ एउटा उता एउटा यता यता जाने। यो चाहिँ ठ्याक्क यो एरिया चाहिँ Navjyoti school boarding school, Navjyoti secondary boarding स्कुलको कम्पाउन्ड हो दर्शकवृन्द। यो चाहिँ यहाँ आज भत्काउने हुँदैछ। यो चाहिँ यहीँको टिएलओ मिलेर नै यो भत्काउने क्रम हुँदैछ। नवज्योति स्कुलसँग मिलेर नै यहाँ हुँदैछ। यहाँ चाहिँ धेरै भत्काउनुको रिजन चाहिँ दर्शकवृन्द यहाँनिर साह्रै धेरै नै एक्सिडेन्ट भएको कारणले गर्दाखेरि टिएलओ मिलेर अनि हाम्रो नवज्योति स्कुलसँग मिलेर कुरा भएर नै चाहिँ यो अलिकति कम्पाउन्ड भत्काएर यहाँ आफै टिएलओहरूले भत्काउने अनि टिएलओहरूले नै बनाउने श्रम गरेर रहेछ दर्शक, त्यही चाहिँ हुँदैछ। नमस्कार दाइ, यहाँ के कसो अलिकति जानकारी दिनु न, यहाँ के हुँदैछ कसो हुँदैछ?
यो अलिकति बाटोमा चोसो भएर खास हुनुपर्ने यो वाल क्रप हो होइन। त्यति बेला जो बन्दाखेरि यहाँ बाटो 10 फुटे 8 फुटे कति थियो, त्यो साइकल मात्रै कुद्थ्यो, साइकल मात्रै कुद्थ्यो।
पहिला होइन दाइ?
त्यसको अवधारणामा हेर्दाखेरि खासै आवश्यकता त्यो यो चुसो बनाउनु भयो। अहिले चाहिँ नि भेहिकलहरू बढ्दै गएको होइन, हामी नेपाली जनता धनी हुँदै गएको देखेपछि यो बाटोले नथेगेन, बाटो पनि 30 फुटे बन्यो। 30 फुटे बन्दै गर्दाखेरि यता दक्षिणबाट उत्तर आउने र पूर्वबाट पश्चिम जाने गाडीहरू चाहिँ ठोकेको ठोकेको भयो क्या। त्यो ठोकाइलाई चाहिँ अलिक कम गर्न भनेको चाहिँ अब अङ्ग्रेजीमा एक्सिडेन्ट भन्छ होला होइन, दुर्घटना न्यूनीकरण गर्नको लागि यो यसो गर्दै गरेको अवस्था हो।
अन्त यो चाहिँ कसरी, मतलब यो सबैको सहमतिमै भएको होइन, टिएलओ विथ नवज्योति स्कुल
हजुर हजुर, यो सबै हामीले नवज्योति स्कुलसँग समन्वय गऱ्यौँ, यो चाहिँ नि जग्गाको संस्थाहरूसँग समन्वय गऱ्यौँ, वडा अध्यक्षको सहकार्य भयो यसमा। हामी मात्रै हामी यो विशेष गरी चाहिँ महादेव चोक टिएलोभित्र पर्छ, तर यसलाई हामीलाई साथ दिने चाहिँ नि गर्वलाल टिएलओ छ, खोरिया बस्ती टिएलओ छ, यहाँ सुसन्द्र टिएलओ, जम्मा 4वटा टिएलओको चाहिँ नि होइन अगुवाईमा भएको भन्दा फरक पर्दैन। यो सबै टिएलओको अग्रसरलाई धन्यवाद दिनुपर्छ। सहमति।
सहमतिमै तपाईँहरू।
हजुर,
अनि यो चाहिँ कसरी गर्ने दाइ, जस्तो बजेटिङ या श्रमदानबाटै कि टिएलओकै श्रमदानबाट?
यो चाहिँ ठ्याक्कै यस्तो छ, हामीले यसलाई कन्सेप्ट चाहिँ दसैँ अगाडि नै बनाएका थियौँ र त्यहाँ एउटा निवेदन दियौँ चाहिँ नि यो जग्गा अलिकति क्रप गर्नु छ, छोडिदिनु भन्नको लागि। अनि त्यो भनिसके पछाडि हामी यता चाहिँ तिहारमा देउसे खेल्यौँ क्या। देउसे खेलेर 3 घन्टामा 92,000 उठायौँ है।
ओहो, टिएलओले
अनि टिएलओले 3 घन्टामा 92 उठायौँ। अनि एकजना मेरो भाइले युकेबाट 92 मात्रै भएछ, ल 8 थप्ने 1 लाख पुऱ्यायो भनेर 1 लाख जम्मा कोषमा अझै छ हामीसँग, त्यसले बनाउने अवधारणा बनाएका थियौँ। अनि यो समन्वय गर्दै जाँदा वडा अध्यक्षसँग टच भयौँ क्या हामी। अनि वडाले पनि के भन्नुभयो भने कति के खर्च लाग्छ म विनियोजन गरिदिन्छु बना भन्नुभएको छ क्या 15को वडा अध्यक्षले।
हाम्रो 15 को वडा
अनि यो अहिले जति भएको यो श्रमदान हो, त्यहाँ दुईजना चारजना चाहिँ मिस्त्रीहरू चाहिँ नि उहाँहरू चार्जेबल हो, पेबल हो, अरू सबै श्रमदान हामी यहाँ महादेवको टिएलओ, सुसन्द्र टिएलओ, टिएलओ र केही हाम्रो श्रमदाता हामीसँग श्रम गर्ने साथीहरू एक दुईजना आउनु भएको छ यहाँनिर होइन, त्यसरी सहयोगमा आउनु भएको छ।
सहयोगमा आउनुभएको
उहाँले कर्म लाउँदै हुनुहुन्छ मलाई, उहाँकोमा जानुपर्छ एक दिन। त्यो सबै अहिले भएको चाहिँ सबै श्रमदानै हो। र बालुवा किन्ने अब होइन मसलाहरू के के सिमेन्टहरू किन्ने चाहिँ मलाई आशा छ धरान 15ले विनियोजन गरिदिनुहुन्छ। अरू सबै श्रमदानबाट नपुगेको हाम्रो कोषमा 1 लाख रुपियाँ अझै जिउँदैछ।
ओके दाइ, कति बजेट लाग्छ होला? साह्रो धेरै त लाग्दैन होला यसमा।
पहिलाको टोटल इस्टिमेट गर्दा 80,000को इस्टिमेट निकाल्नु भएको थियो, तर त्योभन्दा अलिक हाम्रो घट्यो यहाँनिर। हामीले यता पूर्वतिर 25 फिट, दक्षिणतिर 25 फिट, बिचमा 12 फिटकोमा चाहिँ क्रप गर्ने योजना बनाएको थियौँ। त्यसलाई फेरि संस्थागत रूपमा हेर्दाखेरि अलिअलि घटाउन भन्नुभयो र यता 17 तलतिर 15 झर्दाखेरि त्यो इस्टिमेट झन्डै 60तिर झर्ला। तर हामीलाई त्यो पनि लाग्दैन कि यत्रो श्रमदान गरेका छौँ कि लाग्छ। र हामीले त्यो जति लाग्यो त्यतिको चाहिँ हामी पैसा माग गर्छौँ। किन भन्दाखेरि वडामा पैसा बस्नु भनेको पनि धरान 15कै सम्पत्ति हो नि त होइन। हामीले यहाँ अनावश्यक खर्च ल्याउन आवश्यक छैन, हामी कोषमा पनि ठिकै धनी नै छौँ।
त्यो भएको नाताले कोषमै रहोस्, हामी त्यो उता चाहिँ नगरमै वडामै रहोस्, हामी कति त्यति मात्रै हामी माग गर्छौँ। अब यो चाहिँ गरिसके पछाडि कति हुन्छ इन्जिनियरसँग ल्याएर कुरा गर्छौँ।
अनि म्याक्स दाइ, यो चाहिँ अब तपाईँहरूले सुरु गर्नुभयो आजै होइन, यसलाई चाहिँ कति दिन लाग्न सक्ला?
हजुर, हामी आजै सक्ने कोसिस गर्छौँ, किनभने 10 इन्चे वाल हो, नभए पनि भोलि हामी सक्छौँ। किन हामी यहाँ चाहिँ यसरी दिनौँ दिन गरिराख्यो भने यो एकदम खतराको स्थिति पनि सिर्जना हुन्छ। अर्को कुरो नौजदीमा पठन पाठनमा पनि अलिकति अवरोध हुन्छ होइन।
अनि यो भ्यान्डल्सहरूलाई पनि
अब 9, 10 को लागि त इम्पोर्टेन्ट समय हो यो, त्यसले गर्दा त्यसलाई पनि मध्यनजर गरेर हामी आज नभए पनि भोलि एनी how सक्छौँ।
यो चाहिँ अलिकति डेन्जर जोनै पर्छ नि होइन, चारवटा डाइरेक्सन छ, इस्ट वेस्ट नर्थ साउथ
त्यो छ। त्यो भएको नाताले यसलाई हामी के गर्नुपर्छ भनेर यसमा अलिक हामीले गहन जिम्मेवारीपूर्वक नै सोचिराखेका छौँ। अब तर फेरि यस्तो छ, अब यो बाटो 50 फिटे हो, यो पनि 50, सबै 50 फिटे जानुपर्ने, एकपट्टि मात्रै 50 बन्यो, यता बन्न सकेको छैन, यता बन्न सकेको छैन। अब सबैतिर 50 फिटेको मापदण्डमा काटिएको भएदेखि हामीलाई सहजीकरण बिचमा पनि केही लाइटहरू राख्यौँ। हाम्रो योजना के छ भने चोकलाई कसरी सुन्दर बनाउने, सकभर यो क्रप गरिसके पछाडि दोस्रो स्टेप हामी बिजुली पोलमा विचार यसलाई के गर्नु, यसलाई गर्छौँ। त्यो पछाडि हामी यो चोकमा पनि एउटा सानो पोलहरू गाडेर चारपट्टि चाहिँ नि लाइट राखेर लाइटको मुनि क्यामेरा पनि राख्छौँ कि भन्ने पनि योजना हामीले बनाउँदैछौँ।
योजना छ रहेछ, राम्रो
त्यो कन्सेप्ट हामी बनाउँदैछौँ। त्यसको लागि अब हामी नगरपालिकामा गएर मेयर साहबसँग माग्नुपर्छ कि बजेट, उपमेयरसँग माग्नुपर्छ कि वडासँग माग्नुपर्छ कि, भएन भने हामी आफै उठाउनुपर्छ कि, अब आफ्नो ठाउँ आफै नै बनाउनु पर्ने जस्तो देखियो क्या।
राम्रो प्लान हुँदै रहेछ होइन।
त्यो प्लानिङ राम्रो छ, अहिले कन्सेप्ट राम्रो बनाएको छौँ, तर के कतिसम्म पुग्न सक्छौँ त्यो भोलिको दिनले बताउला।
ल धन्यवाद म्याक्स दाइ, टाइम दिनुभयो, धन्यवाद दाइ।
हस्, हुन्छ, हस्।
ल सम्पूर्ण दर्शकवृन्द, यहाँ हाम्रो यही टोलको दाइ हाम्रो म्याक्स टिमबाट हाम्रो श्रमदाता, हाम्रो महान श्रमदाता म्याक्स टिमबाट म्याक्स दाइले थोरै यहाँ बारे के कसो हुँदैछ भन्ने जानकारी दिइसक्नु भएको छ दर्शकवृन्द। यो चाहिँ अब आजै या आज सकेन भने भोलिसम्म सक्ने रहेछ है सम्पूर्ण दर्शकवृन्द। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ इँटाहरू पनि ल्याइसक्नु भएको छ। यो चाहिँ हाम्रो नवज्योति बोर्डिङ स्कुल हो। यो नवज्योति बोर्डिङ स्कुल र यो हाइवे रोड धरान 15 को महादेव चोकको यो चाहिँ यसरी छ के दर्शकवृन्द, यता पनि जाने, यता पनि जाने, यता जाने अनि यता जाने, यो चोकै चोकै चारवटा डाइरेक्सन भएपछि चाहिँ यहाँ आज हाम्रो म्याक्स दाइले चाहिँ श्रमदानबाट भएको भनिसक्नु भएको छ। यहाँ श्रमदान या दाईहरूको म्याक्स टिमको कोषमा पनि रहेछ पैसा त्यहाँको, र हाम्रो वडा अध्यक्ष धरान 15 को वडा अध्यक्ष नरेश इमारुम सरले पनि हेल्प सहयोग गर्ने भनिसक्नु भएको रहेछ दर्शकवृन्द। यहाँ चाहिँ एकदम धेरै एक्सिडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यहाँ यसरी धमाधम यो चाहिँ उठाउनु भएछ। यहाँ टिएलओहरूले चाहिँ यसलाई कसरी समाधान गर्ने भनेर चाहिँ यहाँनिर समाधान गर्नको लागि चाहिँ यहाँ यतासम्म यहाँ वाल, त्यहाँको वाल भत्काएर त्यो वाललाई चाहिँ यहाँ कसरी सहज हुन्छ त्यो पाराले चाहिँ यहाँ वाल लाएर चाहिँ यसलाई राम्रो बनाउने, अलिकति दुर्घटना हुनुबाट कम दुर्घटना हुनुलाई चाहिँ यहाँनिर यसरी धमाधम श्रमदान हुँदैछ है दर्शकवृन्द। सम्पूर्ण दर्शकवृन्द, अहिले म फेरि यहाँनिर धरान 15 को महादेव चोकमा आइसकेको छु। यो चाहिँ एन्डिङ हुन आँटेको रहेछ है दर्शकवृन्द। यहाँ वाल लगाइसक्नु भएको रहेछ। यहाँ हेरौँ है, वाल अघि अलिकति लगाइसक्नु छ, अहिले चाहिँ लगभग लगाइसक्नु भएको रहेछ है वाल। यहाँ टोल बासिन्दाहरू ल ल यो चाहिँ अब वाल लगाइसक्नु भएछ है। पोलको मात्र यहाँ समस्या भयो अलिकति, यसलाई कहाँ सार्ने। अनि ल चाँडै पो सकेछ हौ काम त। ल दर्शकवृन्द, यहाँ अघि पनि मैले अपडेट गरिसकेको छु। यो वाल चाहिँ अब लगभग बेलुका छिटै पो लगाइसक्नु भएछ। यो थोरै थियो होइन, अहिले टोलहरू सबै मिलेर एकजुट भएर चाहिँ होइन यति चाँडै सक्नु भएछ। म्याक्स दाइ सकेको हो? हो, कस्तो लाग्यो त म्याक्स दाइ? लु भन्नु, अघि भ्यान सुरु गर्नुभएको, अहिले फिनिसिङ।
म त डर लागिरहेछ।
किन फेरि भत्काउनु पर्यो भनेर?
होइन, एग्रिमेन्टमा एकै दिन सक्नु है भनेर लेखेको थिएन, एकै दिनमा सक्यो, रिसाउनुहुन्छ कि डर पो लाग्यो।
अब के हुने भयो त?
हो त्यो त नि।
ल है,
अनि अचम्मै काम भयो, मान्छेले सोच्दै नसकेको काम भयो। आजै भत्काएर आजै यत्रो चाहिँ नि 2 फिट तल 6 फिट माथि, त्यता त 9 फिटे माथि वाल उठ्यो। त्यो पनि होइन टिएलओको सबै व्यक्तित्वहरू, यो महादेव चोकभित्रको व्यक्तित्वले यसो गर्दाखेरिमा अनि रिसाउँदैनन् मान्छे, भरे कतै जाँदाखेरि केही फटाएर छन् देलान् भन्ने डर लागिरहेछ।
एकछिनमै होइन, त्यो त बिहानै पनि सुरु गरेको होइन नि त, त्यति बिहानै पनि होइन दाइ, ठिक्क टाइममा।
अनि 7 बजे पछाडि
भत्काउनुमा टाइम लाग्यो होइन, भत्काउनु डङ्गिडङ, अनि त्यहाँदेखि यो सुरु भएकै थिएन।
अलिअलि
अघि आउँदा 1-2 बजीसम्म यो वाल ठ्याक्क बिचमा नि पुगेको थिएन क्या, अहिले त सक्यो त।
अहिले सक्यो त।
के भन्नुहुन्छ म्याक्स दाइ?
त्यही त डर लागिरहेछ, केही पनि भन्दिनँ। सबलाई यो काम गर्नेहरूलाई अब आशिर्वाद त दिनैपर्छ। यहाँ आउने सबै चाहिँ नि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँभन्दा अलिकति बाहिरबाट कोही श्रमदाता एकजना आउनु भएको छ मलाई साथ दिनलाई, यो चाहिँ नि महादेव चोकको चाहिँ नि वाल भर्खर साथ दिनु, उहाँलाई पनि धेरै धेरै धन्यवाद। बाटोमा हेर्दै ओहो राम्रो गरेछ हौ भनेर भन्नेहरूलाई पनि धेरै धन्यवाद।
अघि त नि म्याक्स दाइ मैले सुनेको कि स्कुलको बस एकजना जाँदै थियो कि स्कुलको बसको दाइले अलिक पर पर लानु न, अलिक पर पर यो ठुलो बनाइदिनु पर्यो भन्दै कराउँदै हुनुहुन्थ्यो, तपाईँले सुन्नु भएन होला,
ए भन्नुभयो होला त्यो ठुलो अझै राम्रो हुन्थ्यो, तर हामीसँगको सहमति यति नै हो।
खुसी हुँदै जाँदै हुनुहुन्थ्यो क्या।
हामी सहमतिभन्दा एक इन्चभित्र बाहिर कतै नगएर बनाउनुपर्छ होइन, त्यो एग्रिमेन्ट अनुसारको काम चल्नुपर्छ, नभए भोलि जनताले पत्याउँदैनन् होइन।
जानु पनि मिलेन होला होइन,
आज हामीले उहाँहरूसँग गर्दा गर्दा एक फिट पर लान सक्छौँ, तर भोलिको दिनमा काम गर्दाखेरि उहाँले हामीलाई विश्वास गर्नुहुन्न। त्यो विश्वास चाहिँ दिगो रहोस् भन्नको लागि उहाँहरूको एग्रिमेन्टभन्दा तलमाथि एक इन्च नगरिकन गरेको छौँ हामीले, त्यो हो। तर पनि यति भनेको पनि अब लडिँदैन, लडिँदैन।
लड्दैन त्यही त भयो होइन दाइ। आज चाहिँ श्रमदान गर्ने टोल मात्रै थियो त दाइ, टोलको मात्रै थियो त श्रमदान?
हजुर होइन, यो टोलैले गर्ने हो नि त। आफ्नो घर परिवारले गर्न सकिन्छ भने छिमेकीको सहारा लिने होइन क्या। अनि छिमेकी मिलेर आफ्नो चोक बनाउन सकिन्छ भने अन्य ठाउँको श्रमदाताको सहयोग लिने होइन। यो टोलले नै गर्न सक्दै गर्दाखेरि किन अरू श्रमदाताको अरू अरू ठाउँ गर्छ नि त होइन। त्यसले गर्दा यहाँ पवित्र मान्छेले कामै त थिएन, टोलको लागि पुगेन। अघि देख्नु भने मान्छे अटी नअटी भएर के गरौँ के गरौँ भइरहेको थियो, अहिले ठिक्क भइरहेको छ हेर्नुहोस् त, त्यो हो क्या।
सकिहाल्यो है एकछिनमा।
अनि यो जङ हेर्नु, ओ यस्तो छ। अनि यहाँ किन अरू चाहियो र? अब मैले आह्वान गरेँ भने त अनि 150-200 मान्छे आउँथ्यो होला नि त, अब कहाँ काम लगाउने है, ठाउँै छैन।
सबै होला
त्यसले गर्दाखेरि यतिले नै सक्यो। हामी टोलले गरेर एउटा उदाहरण पनि हो। महादेव चोक टिएलोमा हामी सबै एउटै धारमा छैनौँ। कोही यहाँ नेकपा एमालेको हुनुहुन्छ, कोही नेपाली काङ्ग्रेस हुनुहुन्छ, कोही हिजोको माओवादी साथीहरू हुनुहुन्छ होइन, कोही जसपाको हुनुहुन्छ होला, विभिन्न दलका छन्, कोही राई छन्, कोही लिम्बू छन्, कोही तामाङ, कोही को जाति, हरेक थरीका छौँ हामी होइन, हरेक थरीका छौँ भने कोही धर्ममा विभिन्न धर्म मान्ने छौँ होला, तर काममा एकजुट छौँ कि। यो चाहिँ एउटा लेसन पनि हो कि युनिटी, महादेव चोकको युनिटी यो धरानभरिको जनतालाई हामीले देखाएको छ।
युनिटी होइन,
यसरी चाहिँ जानुपर्छ होला जस्तो लाग्छ।
यो प्रेरणा मिल्यो होइन सबैलाई, सबैलाई होइन।
यो हुनु पर्यो।
सबै कसलाई सबैलाई धन्यवाद दिनु चाहनुहुन्छ दाइ?
सबै सबै सबैलाई यहाँ सबै जति पनि आउनुभएको छ, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, राजनीति भाषा हो क्या चाहिँ फेरि, आमा बुवा त आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू भनेपछि राजनीति भाषा गयो।
हजुर,
म पनि अलिअलि त्यो सिकेको छु के, उहाँलाई धेरै धेरै धन्यवाद।
एक्सपिरियन्स।
अनि यहाँ चाहिँ नि अलिक माथिल्लो टोल पल्लो टोलबाट आउनुभएका केही श्रमदाता एक दुईजना साथीहरू, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि यहाँबाट चाहिँ नि ओहो राम्रो भएछ भन्दै स्याबासी मनबाट दिँदै जानेहरूलाई झन् मुरीमुरी धन्यवाद है, सबैलाई धन्यवाद दिनैपर्छ क्या। अनि ओहो बाटोमा यहाँ चाहिँ नि अब यहाँ यति गर्दा पनि लड्छन् भने अब उनीहरूलाई चाहिँ के भन्ने, स्याबासी दिने भयो, लडायो स्याबास बाबु हामीलाई आँखाको रमित त भयो भनेर उनीहरूलाई पनि धन्यवाद दिनैपर्छ।
तर अब त धेरै कमी हुन्छ दाइ
यति गर्दा पनि लडायो भने चाहिँ आँखाको रमित हुन्छ, मलाई पनि धन्यवाद
उनीहरूलाई पनि धन्यवाद है।
है, त्यो छ।
यो लगभग पुरा होल डे पनि लागेन होइन दाइ, म्याक्स दाइ?
त्यति
पुरा दिनै लागेन नि त।
अब लाग्यो हौ, भात नखाइ गरेको छौँ नि त, भात खाँदा 2 घन्टा छुट्टी भयो त होलिडे लाग्यो, भात नखाइ गरेको लागेन।
तर खाजा खानाको व्यवस्था पनि त तपाईँहरूको टोलबाटै भयो।
टोलबाटै छ, टोलबाटै छ। र अर्को कुरो अघि चाहिँ नि हामीलाई खाजा खानु है भनेर चाहिँ एउटा युकेबाट लोकराज बडाले चाहिँ भन्नुभएको थियो, त्यसको चाहिँ 2 केस एक्सट्रिम लिएर चाहिँ खाछौँ। लोकराज राई बडा जो युकेमा उहाँलाई पनि धेरै धेरै धन्यवाद, विशेष धन्यवाद उहाँलाई। उहाँलाई धरानले सम्झिरहनुपर्छ, हरेक पार्कमा उहाँको नाम छ। एसएनएस चौतारीमा 10 बोरा सिमेन्ट छ, त्यो भ्यागुते चौतारीमा पनि केही नाम उहाँको छ, त्यो चाहिँ नि माथिको चाहिँ नि हरेक हरेक सबै एसएनएस दिदीबहिनीले बनाएको त्यो गुरा त्यो फुलै फुल भएको त्यहाँ पनि उहाँको नाम छ।
सबै ठाउँ सहयोग गर्नुभएको
त्यहाँ माथि सबै ठाउँ उहाँको त्यो माथिको चाहिँ एउटा आर्मीहरूले बनाउनु भएकोमा त्यहाँ गोर्खा चौक त्यहाँ पनि छ, तर मौनतामा चाहिँ छैन।
मौनता छोडेर। ए गोर्खा गोर्खा
फेरि त्यहाँ चाहिँ भुल्नुभयो उहाँले। अब म पैसा जमाउँदैछु है, किन भनेको सुम्निमा पार्वमा ठुलो बिटा दिनुलाई भन्दै हुनुहुन्थ्यो, जमाउँदै हुनुहुन्छ अरे। उहाँलाई धेरै धेरै धन्यवाद नदिइरहन सकिँदैन।
ल दाइ, मतलब यो आज भइसक्यो, यो समापनै भयो होइन? अब त
आज यो गाह्रो चाहिँ भत्काउने र बनाउने काम समापन भयो। अब यो कसरी म्यानेज गर्ने भन्ने विषयमा हामीले अब विद्युत प्राधिकरणसँग छलफलको विषय रहेको छ। यो पोलले उहाँहरूले यहाँसम्म सारिदिनु भने फेरि हामी साधारण कामहरू बाँकी रहन्छ, तर हामी आफै पनि गर्न सक्छौँ, आफै सक्छौँ।
सबै टोली मिलेर अब यसलाई भिजाउने काम हो खालि, त्यति है, सक्यो होइन है।
भिजाउने काम हुन्छ, त्यति सक्यो।
ल धेरै धेरै धन्यवाद म्याक्स भाइलाई।
यहाँसम्म आइदिनु भयो। यसरी हेर कहाँ कहाँ पुगिसक्यो होला है। म नेपालको चाहिँ महादेव धरान महादेवमा बसेर पनि देश विदेश घुमिसक्यो होला, यो अनुहार घुमिसक्यो, चाउरी परेको अनुहार है। तर हाँसिलो छु नि, फेरि हाँसु है, खतरा पुगिसक्यो। त्यो पुऱ्याइदिने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हुनुहुन्छ।
म्याक्स दाइलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ।
सम्पूर्ण दर्शकवृन्द यहाँ हेरिसक्नुभएको छ, हाम्रो म्याक्स दाइले यहाँ समापन भइसकेको जानकारी दिइसक्नु भएको छ। यहाँ लगभग समापन भइसकेको छ है दर्शकवृन्द। यो चाहिँ महादेव चोकको वाल अघि भ्यान भत्काएर यसरी वाल लाई पनि सम्पूर्ण दर्शकवृन्द आजको यो महादेव चोकको श्रमदान सकिसकेछ, वाल लगाइसक्नु भएको छ। यहाँ मेरो पछाडि देख्नुहुन्छ आज म्याक्स दाइले पनि सबै जानकारी दिइसक्नु भएको छ, समापन भइसकेको छ आजको यहाँ वाल लाउने भ्यान भत्काएर अहिले वाल लाउने काम पनि सकिसकेको छ दर्शकवृन्द। यहाँ मेरो पछाडि देख्नुहुन्छ।